स्वतन्त्रता, स्वेच्छा, आफ्नो पन, आफ्नो प्रकृति, आफ्नो प्रवृत्ति, आफ्नो स्वभाव, आफ्नो गुणधर्म अनुसारको जो सत्ता, त्यो सत्ता होस् र हामी व्यवहारमा स्वैच्छिक रूपले लयबद्ध गर्न सकौँ। त्यो घर संसारमा होस्, जहाँसुकै होस्, त्यहाँ आफ्नो स्वैच्छिक रूपले हामी लयबद्ध हुन सकौँ भन्ने सबैको इच्छा हुन्छ। यो व्यवहारिक सुख हो। यो सत्ता हासिल गर्नको लागि स्वयंमा समाधिस्थ छौँ कि छैनौँ वा स्वयंमा रहनु नै हामी शक्तिशाली हुनु वा स्वयंको स्थितिमा रहनु हो। हामी स्वयंमा हुनु भनेको हाम्रो सत्तामा हुनु। हामी आफ्नो सत्तामा भयौँ भने मात्रै बाहिर त्यो आवरण निर्माण हुन्छ, त्यो शक्ति, आफ्नो सत्ताको शक्ति बल्ल पाइन्छ, त्यही स्वतन्त्रता हो। जसरी यो पृथ्वीको एउटा मण्डल छ, हामी यो माथि गयौँ भने त्यहाँबाट उता खसिन्छ, त्यहाँबाट यता यसले तान्छ, यो उसको सत्ता हो। यसरी नै यो लयबद्ध छ। यसरी नै हामी व्यवहारमा लयबद्ध, आफ्नो शक्तिसहित, आफ्नो सत्तासहित लयबद्ध हुनको लागि हामी आफ्नो सत्तामा, आफ्नो अस्तित्वमा, आफ्नो आधार कहाँ हो, आफ्नो शक्ति के हो, त्यो सहित हुनुपर्छ। यसको लागि हामी स्वयं जानुपर्छ, अन्तसमा जानुपर्छ। त्यो आफ्नो स्थिति, आफ्नो स्थान, त्यो समाधि, त्यो मोक्ष, त्यो मुक्ति भनेको आफ्नो स्थानमा जाऊ भनेको हो। तिमी आफू बन भनेको हो, तिमी आफू रहौ भनेको हो, तिम्रो स्थितिको हो त्यो बन भनेको हो। त्यो बनेपछि बाहिर स्वेच्छाले हामी लयबद्ध हुन सक्छौँ, त्यहाँ आफ्नो पन बल्ल बच्दछ। नत्र भने घर संसारले तिमीलाई उपयोग गर्छ, संसारले तिमीलाई यन्त्र झैँ उपयोग गर्छ। तिमी घर संसारमा अरूलाई पाल्नको लागि कमाइरहन्छौ र तिमीलाई अरूले यन्त्र झैँ उपयोग गर्छ र तिमीले यसलाई नै आफ्नो अस्तित्व वा आफ्नो जिम्मेवारी ठान्छौ। यो सबै झुटो हो। यसमा तिमी यन्त्र हुन्छौ या तुच्छ हुन्छौ, यसमा तिमी कोही पनि होइनौ, तिमी केवल अरूको खेलाउना हौ। जब तिमी स्वयंमा जान्छौ, आफ्नो अस्तित्व निर्माण गर्छौ, त्यसपछि मात्रै तिम्रो स्वेच्छाको बाहिरी सत्ता निर्माण हुन्छ।